नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। 72औं स्वतन्त्रता दिवस यता कालेबुङमा भव्य रूपमा गरिने पालन। उक्त विषय आगामी 14 जुलाईको दिन हुने पुनः बैठक। उसरी नै शहीद दिवस पनि गरिने सश्रद्धा पालन। अनि मनी ट्रस्ट र खादी बोर्डको तत्परतामा हिजो सुरुपमा क्राफ्ट प्रोडक्सन सेन्टरको उद्घाटन। आउँदो 72औं स्वतन्त्रता दिवस यता कालेबुङमा भव्य रूपमा पालन गरिने भएको छ भने कार्यक्रममा मुख्य अतिथिका रूपमा जीटीए चेयरम्यान विनय तामाङ उपस्थित रहने भएको स्वतन्त्रता दिवस समारोह आयोजक समितिका प्रवक्ता भुवन बी खनालले बताएका छन्।
यो वर्ष एउटा सुखद वर्ष पनि हामी मान्छौँ, किनभने कालेबुङलाई जब एउटा जिल्लाको दर्जा दिइसकेपछि, कालेबुङ जिल्ला पाइसकेपछि हामीले यो सायद पहिलोचोटि भव्य रूपमा यसरी स्वतन्त्रता दिवस कार्यक्रमको आयोजना गरिरहेका छौँ। र कालेबुङमा जुन एउटा गरिमा छ, स्वतन्त्रता दिवसको गरिमा छ, यो गरिमालाई कायम राख्दै यसचोटि विभिन्न सङ्घ संस्थानलाई लिएर, कालेबुङका जम्मै स्कुलहरूलाई लिएर यो कार्यक्रम मेला ग्राउन्डमा भव्य रूपमा आयोजना गरिएको छ। र पश्चिम बङ्गाल सरकारको सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूले जुन प्रकारले जीटीएका अध्यक्ष विनय तामाङज्यूलाई एउटा क्याबिनेट ऱ्याङ्क दिनुभएको छ, केही दिन अगाडि मात्र यसको नोटिफिकेसन भयो र क्याबिनेट ऱ्याङ्क दिएको कारणले गर्दा यसचोटि हामीले हाम्रो तर्फबाट परामर्श गऱ्यौँ, चर्चा पनि गऱ्यौँ अनि हामीले जीटीए अध्यक्षसँग पनि सल्लाह गऱ्यौँ र उहाँले पनि यसको निम्ति एउटा सहमति दिनुभएको छ। र कालेबुङको जुन स्वतन्त्रता दिवसको कार्यक्रम हुन्छ, यो कार्यक्रममा जीटीए अध्यक्ष विनय तामाङले सलामी ग्रहण गर्नेछन् र उहाँलाई हामीले मुख्य अतिथिको रूपमा सो समारोहमा निम्त्याउने निधो गरेका छौँ र यो प्राय तय पनि भइसकेको छ। यसको साथसाथै हामी कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथलाई हामी विशिष्ट अतिथिको रूपमा आसीन गराउन चाहन्छौँ र उहाँलाई हामी त्यो निमन्त्रणा लिएर जानेछौँ। र यसचोटिको स्वतन्त्रता दिवस समारोहको सलामी, भव्य रूपमा आयोजना हुने कार्यक्रमको सलामी विनय तामाङ जीटीए अध्यक्षले लिनुहुनेछ र यो कार्यक्रम अत्यन्तै भव्यताको साथ सफल हुनेछ र त्यो सफल गराउनको निम्ति आयोजक समिति लागि परेको छ। त्यो कार्यक्रमहरूमा सबै कालेबुङका स्कुलहरूको सहभागिता रहोस्, उत्साहजनक सहभागिता रहोस् भनेर हामी आयोजक समितिको तर्फबाट निवेदन पनि गर्न चाहन्छौँ।
72औं स्वतन्त्रता दिवस पालन गर्ने क्रममा अहिले तयारी सुरु भइसकेको बताउँदै आगामी 14 जुलाईको दिन तयारीलाई अन्तिम रूप दिन पुनः सभा डाकिएको समितिका सचिव विनय घिसिङले बताएका छन्।
आज मात्रै हामीले विभिन्न स्कुलतिर, सङ्घ संस्थामा, हेड अफ the institution सबैलाई एउटा चिठी काटेर पठाइसकेका छौँ, जसमा यो 14 तारिक 1 बजी टिआरसीमा नै, यसै भवनमा, उपासक अगाडि टिआरसी भवनमा एउटा आयोजक समितिको पक्षबाट सभा डाकिएको छ र यसमा सबैलाई यो 72औं स्वतन्त्रता दिवस सफलीभूत पार्नको निम्ति, भव्यताको साथमा यसलाई मनाउनको निम्ति विशेष गरी सबैलाई यो 14 तारिकको मिटिङ जुन डाकेको छौँ, यसमा उपस्थिति जनाइदिने म आयोजक समितिको पक्षबाट अनुरोध गर्न चाहन्छु। र सो दिन नै विशेष हामी फाइनल एउटा कार्यक्रमको तय गर्नेछौँ। 15 या 16 दुई दिवसीय हामी जुन मनाइरहेको छौँ, सोबारे जानकारी गराउनु पर्दाखेरि कतिवटा एक्टिभिटीहरू म एउटा संक्षिप्तमा म यहाँ जनाउन चाहन्छु, जसमा यसपालि every head of the institution स्कुल्सलाई हामी जनाउन चाहन्छौँ कि मार्च पास्ट, ड्रिल अनि ब्यान्डमा विशेष कम्पिटिसन फर्स्ट डेको दिन हामीले राखेका छौँ भने यसरी नै कार्यक्रममा विशेष स्कुल टपर्सहरू जो माध्यमिक अनि क्लास 10 एन्ड 12को जुन इक्जामिनेसन पास गरेर स्कुल टपर्सहरू छन्, उहाँहरूलाई पनि आयोजक समितिको पक्षबाट सम्वर्धना जनाउने तय भएको कुरा म जानकारी गराउन चाहन्छु। र यसरी नै इन्डिपेन्डेन्स डे कप सम्बन्धमा पनि फुटबलको पनि जुन नियमित रूपले नै भइरहेको छ, त्यसरी नै विभिन्न क्याटेगोरीमा under 13, under 15, girls, inter school A division अनि सिनियर ए डिभिजनको विशेष फुटबलको पनि प्रतियोगिता हुने विशेष म जानकारी गराउन चाहन्छु।
गोर्खाहरूले स्वतन्त्रता दिवस भव्यताका साथ पालन गर्नुको औचित्य विषय 72औं स्वतन्त्रता दिवस आयोजक समिति सभापति शमशेर अलीले यसरी बताएका छन्।
गोर्खाहरूले यो स्वतन्त्र दिवस मनाउनको औचित्य के थियो भने त्यति बेला तत्कालीन सरकारले गोर्खाहरूलाई एउटा सन्देहको दृष्टिले हेरिरहेको थियो। अलिकति यिनीहरू नेपालमुखी छन् कि भन्ने एउटा सन्देह थियो, जुन सन्देह चाहिँ हामीले 1948 सालको कन्स्टिट्युन्ट एसेम्ब्लीमा बारिस्टर अडिबहादुर गुरुङले दिएको एउटा वक्तव्य थियो। त्यहाँ लेखिएको थियो कि गोर्खाहरूलाई जुन सरकारले सन्देहको दृष्टिले हेरेको छ त्यो कदाचित होइन। हामीले स्वतन्त्र भारतको सङ्ग्राममा पनि अंशग्रहण गरेका थियौँ र जति भारतमा बसेका गोर्खाहरू थिए उनीहरू भारतका स्वतन्त्रलाई अक्षुण्ण राख्नको निम्ति लडिरहेका छन्। त्यो 1948 सालको कन्स्टिट्युएन्ट एसेम्ब्ली जुन दिल्लीमा थियो, त्यति बेला मैले किन यहाँ एसेम्ब्ली भन्दैछु भने त्यति बेला लोकसभा र राज्यसभा भन्ने अप्पर हाउस र लोवर हाउस थिएन, किनकि 1952को पछाडि जब गणतन्त्रको गठन गरियो भारतलाई, जसमा हाम्रो संविधानमा हस्ताक्षर कोरिएका छन् ब्यारिस्टर अडिबहादुर गुरुङको, त्यहाँ डाक्टर अम्बेडकरको नेतृत्वमा यो सबै संविधान कोरिएको हो। यो संविधानमा हाम्रो गोर्खेहरूका सपुतले पनि सिग्नेचर गरेका छन्। भर्खर हैदराबादको लिबरेसनमा हाम्रो गोर्खाहरूले तपाईँलाई आफ्नो भारतको पक्षमा जुन हाम्रो स्वतन्त्र सेनाहरू लडेका थिए र गोर्खा रेजिमेन्टले त्यहाँनिर लडेर देखाइदिए एउटा त्यति बेला निजामको अधीनमा थियो हैदराबाद, त्यहाँनिर अहिले कश्मीरको लागि हामी लडाइरहेका छौँ। काश्मीरको निम्ति गइरहेछ गोर्खाहरू र भारतको स्वतन्त्रताको एक एक थोपाहरू, गोर्खाको प्रत्येक रगतका थोपाहरू यस भारतको स्वाधीनताको निम्ति समर्पित गर्न हामी सक्षम छौँ भनेर अडिबहादुर गुरुङले त्यस कन्स्टिट्युएन्ट एसेम्ब्लीमा उल्लेख गरेका थिए। हामीले विगतमा देख्दैछौँ कति वर्षदेखि यो एउटा राजनीतिक प्रभाव पहाडमा जुन व्याप्त छन्, त्यही राजनीतिक डाइरेक्टली होस् या इन्डाइरेक्टली होस् उनीहरूकै छत्रछायामा यो स्वतन्त्र दिवस मनाइरहेको छ धेरै दिनदेखि, स्वतन्त्रता दिवसको दिनदेखि नै। अनि आज पनि यो कायम अति उत्तमसँग गइरहेछ, किनकि भारतवर्षलाई हामीले देखिरहेछौँ दिल्लीदेखि दोस्रो कालेबुङमै मनाउँछ भन्ने हामीले सुनेको छौँ। र त्यस बखत जब भुटान राजाको अधीनमा थिए, सिक्किम राजाको अधीनमा थिए, नेपाल अन्य राजाको अधीनमा थिए, सबै ठाउँबाट कालेबुङमा स्वतन्त्र दिवस हेर्न आउने थिए। यो एउटा कालेबुङलाई चाहिँ सर्वधर्मले एउटा चाडको रूपमा मनाउने प्रथा कायम राखेको छ। आज पर्यन्त यसलाई एउटा सर्वधर्मकै फेस्टिभल भने हुन्छ। र यो प्रथालाई हामीले अक्षुण्ण राख्नलाई नै आज कालिम्पोङमा एउटा इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी बनाएका छौँ। यो इन्डिपेन्डेन्स सेलिब्रेसन कमिटी या स्वतन्त्र दिवस समारोह कमिटीमा चाहिँ सबै सङ्घ संस्था, सबै धर्मका मानिसहरूलाई, सबै स्कुल्सहरूलाई नै हामीले यसमा मुछेका छौँ।
गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका सम्पूर्ण शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न आगामी 27 जुलाईको दिन सश्रद्धा शहीद दिवस पालन गरिने भएको गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले बताएका छन्।
27 जुलाई शहीद दिवसको जुन कार्यक्रम छ, 27 जुलाईको निम्ति पनि हामीले शहीद श्रद्धाञ्जली कार्यक्रम गर्ने र त्यसको निम्ति पनि एउटा आयोजक समिति बनाइसकेका छौँ। र 27 जुलाईको जुन कार्यक्रम छ शहीद सम्मान समारोह, र यो पनि हामीले शहीद वेदी 11 माइलको जुन शहीद वेदी छ त्यो शहीद वेदीमा गोर्खाल्यान्ड आन्दोलनका सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै, उहाँहरूको त्याग र बलिदानको स्मरण गर्दै शहीद परिवारहरूलाई बोलाएर सम्मान गर्ने कार्यक्रम भएको कारणले गर्दा 27 जुलाईको शहीद सम्मान कार्यक्रममा पनि सबैलाई उपस्थित भइदिने निवेदन पनि हामी गर्दछौँ।
कालेबुङ खण्ड 1 अन्तर्गत सुरुकमा हिजो कालेबुङ क्राफ्ट प्रोडक्सन सेन्टरको उद्घाटन गरिएको थियो। पश्चिम बङ्गाल खादी अनि ग्राम उद्योग बोर्डका चिफ एक्जिक्युटिभ अफिसर मृत्युञ्जय ब्यानर्जीको बाहुलीबाट प्रोडक्सन सेन्टरको उद्घाटन गरिएको हो। 4 महिना अघि ब्यानर्जीकै बाहुलीबाट सुरुकमा हाते तान तालिम केन्द्रको पनि उद्घाटन गरिएको थियो।
स्थानीय महिलाहरूलाई 3 महिनासम्म प्रशिक्षण दिएपछि उनीहरूलाई पोस्ट ट्रेनिङ सपोर्ट स्वरूप प्रोडक्सन सेन्टर निर्माण गरिएको मणि ट्रस्टका संस्थापक सुभाष मणि सिंहले बताएका छन्।
प्रोजेक्ट तयार गर्दाखेरि चाहिँ हामीले केवल प्रशिक्षण मात्रै होइन, West Bengal Khadi and Village Industry बोर्डलाई हामीले पोस्ट ट्रेनिङ सपोर्टको प्रावधानको लागि पनि हामीले माग गरेको थियौँ। कारण किनभनेदेखि यहाँनिर केवल ट्रेनिङ मात्रै पर्याप्त हुँदैन, कारण किनभने यहाँका मानिसहरूको आर्थिक अवस्था, विशेष गरिकन गाउँ बस्तीमा जो दिदीबहिनीहरू हुनुहुन्छ, जसले प्रशिक्षण लिएका छन्, उहाँहरूको आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दा उहाँले काम सुरु नै गर्नु सक्दैन र त्यसले गर्दा काम जब सुरु भएन भने प्रोडक्सन कहाँबाट हुने? र त्यसले गर्दा चाहिँ हामीले पोस्ट ट्रेनिङ सपोर्ट अनि सँगसँगै इन्फ्रास्ट्रक्चर, जस्तो कालिम्पोङमा तपाईँहरूको अब अहिले एउटा कमन फेसिलिटी सेन्टर बनिने गइरहेको छ। यस लगभग यो आउँदो एक महिना हाम्रो ल्यान्डहरू आइडेन्टिफाई भइसकेको छ। एक महिनामा लगभग 20,000 स्क्वायर फिटको एउटा प्रोडक्सन सेन्टर हामी, माने कमन फेसिलिटी सेन्टर हामीले बनाइन्छ। अब आउँदो दिन चाहिँ हामीले जस्तो लेप्चा बाहुल क्षेत्रमा हामीले लेप्चा प्याटर्नहरू, किनभने यहाँ बेसिकली तिनटै कम्युनिटी छ हाम्रो पहाडमा, गोर्खा, लेप्चा अनि भोटिया। अनि हामीले ट्रस्टले चाहिँ के एउटा सोच राखेको छौँ भन्दा चाहिँ जुन जग्गामा जुन समुदायहरू बेसी छन् त्यहाँनिर उहाँहरूकै नै प्याटर्न हामीले ट्रेनिङ गराउने। अनि हाम्रो ट्रस्टले केवल एउटा यो प्रशिक्षणहरू गरेर रोजगारको अवसर दिने मात्रै होइन, तर एउटा हाम्रो कल्चरलाई पनि प्रिजर्भ गर्ने तर्फतिर पनि हामीले सोच राखेर अगाडि बढिरहेको छौँ। र आज जुन चाहिँ प्रोडक्सन सेन्टर यहाँ इनाग्रेट भएको छ।
यसै अवसरमा मुख्य अतिथि ब्यानर्जीले पहाडमा शिल्पको कुनै कमी नरहेको भन्दै पहाडका हरेक शिल्पलाई प्रोत्साहित गरेर मानिसहरूलाई स्वनिर्भर बनाई उनीहरूको आर्थिक उन्नति गर्नु नै सरकारको उद्देश्य रहेको बताएका छन्।
हम लोग का टारगेट है ये नंबर और ज़्यादा करना। एंड कलकत्ता में है, इधर का जो प्रोडक्शन है वो प्लेन लैंड में बहुत सारे इसका डिमांड है। इधर का जो प्रोडक्शन बाहर में जो डिमांड है, प्लेन लैंड में इससे 10 गुण ज़्यादा डिमांड है, हम लोग को मालूम है। वो प्रोडक्ट डिमांड हम लोग कैप्चर करना होगा। हम लोग कोशिश भी किया, हम इंतजाम भी किया। उधर हमारा मेनली है ऑनलाइन मार्केटिंग है कि मार्केटिंग ज़्यादा अच्छा हो जाएगा तो प्रोडक्शन अपना अपनी हो जाएगा, ये हमारा प्लान है।
यसरी नै खादी बोर्ड सदस्य शारदा राई सुब्बाले पनि राज्य सरकारले ग्रामीण स्तरका मानिसहरूलाई स्वनिर्भर बनाउन धेरैवटा योजनाहरू लागू गरेको अनि जसमध्ये खादी ग्राम उद्योग बोर्डको एउटा योजना पहाडमा सफलतापूर्वक लागू भइरहेको भन्दै सरकारप्रति आभार प्रकट गरेकी छन्।